तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा। परिच्छेद 7, अनुच्छेद 1। श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर। श्री विद्यासागरको घर। आज शनिबार हो। श्रावण कृष्ण पक्ष षष्ठी, 5 अगस्त 1882 इस्वी, दिनको 4 बजेको होला। श्री रामकृष्ण भाडाको गाडीबाट कलकत्ताको बाटो भादुडी बगानतिर आइरहनु भएको छ। भवनाथ हाजरा र मास्टर सँगै छन्। उहाँ पण्डित ईश्वरचन्द्र विद्यासागरको घर जानुहुनेछ। श्री रामकृष्णको जन्मभूमि हुगली जिल्ला अन्तर्गत कामारपुकुर गाउँ हो, जुन पण्डित विद्यासागरको जन्मभूमि वीरसिंह गाउँको छेउमा छ। श्री रामकृष्ण देवले बाल्यकालदेखि नै विद्यासागरको दयाको चर्चा सुन्दै आउनुभएको छ। दक्षिणेश्वरको काली मन्दिरमा प्राय उनको पाण्डित्य र दयाको कुरा सुन्ने गर्नुहुन्छ। यी मास्टर विद्यासागरको स्कुलमा पढाउँछन् भन्ने सुनेर उहाँले उनीसँग सोध्नुभयो, के मलाई विद्यासागर कहाँ लान्छौ? मलाई उनलाई हेर्ने बडो इच्छा छ। मास्टरले जब विद्यासागरसँग यो कुरा भने, उनले बडो हर्षले कुनै दिन शनिबार 4 बजे उहाँलाई लिएर आउन भने। खालि यही सोधे, कस्ता परमहंस हुनुहुन्छ? के उहाँले गेरुवा वस्त्र लगाउनुहुन्छ? मास्टरले भने, हजुर, लगाउनुहुन्न। उहाँ एक अद्भुत पुरुष हुनुहुन्छ। रातो किनारादार धोती लाउनुहुन्छ, कुर्ता लाउनुहुन्छ, पालिस गरेको चप्पल लाउनुहुन्छ। रानी रासमणिको काली मन्दिरको एक कोठामा बस्नुहुन्छ, जहाँ एउटा खाट छ र त्यसमा ओछ्यान र झुल छ। त्यसैमा सुत्नुहुन्छ। कुनै बाहिरी भेष त केही छैन, तर सिवाय ईश्वर बाहेक अरू केही जान्नुहुन्न। अहर्निश उनैको चिन्ता गर्नुहुन्छ। गाडी दक्षिणेश्वर काली मन्दिरबाट श्याम बजार हुँदै अब आर्म स्ट्रिट आएको छ। भक्तहरू भन्दैछन्, अब बादुडी बागान नजिकै आउँदैछ। श्री रामकृष्ण बालक जस्तै आनन्दले कुराकानी गर्दै हुनुहुन्छ। आर्म स्ट्रिटमा आएर एक्कासी उहाँको भावान्तर भयो। मानव ईश्वरावेश हुन लागेको छ। गाडी स्वर्गीय राममोहन रायको बारीको छेउबाट आइरहेछ। मास्टरले श्री रामकृष्णको भावान्तर देखेनन्, त्यसैले झट्ट भनिदिए, यो राममोहन रायको बगैँचा हो। श्री रामकृष्णलाई मन परेन। भन्नुभयो, अब यी कुराहरू ठिक लाग्दैनन्। उहाँ भावाविष्ट भइरहनु भएको छ। विद्यासागरको घर अगाडि गाडी रोकियो। घर दुई तल्लाको छ। साहबी ढङ्गले सजिएको छ। घरको चारैतिर खुला खुला ठाउँ छ अनि पर्खालले घेरिएको छ। घरको पश्चिमतर्फ ढोका छ। आँगनको बीचबीचमा पुष्पवृक्ष लगाइएका छन्। तलको पश्चिमतिरका कोठामा माथि उक्लने भर्याङ छ। विद्यासागर माथि बस्दछन्। भर्याङ चढेर माथि जानासाथै उत्तरतर्फ एउटा कोठा छ, जसको पूर्वमा एउटा हल छ। हलको दक्षिण पूर्वी कोठामा विद्यासागर सुत्ने गर्छन्। दक्षिणतर्फ अर्को कोठा छ। यी सबै कोठाहरू महँगा पुस्तकहरूले भरिएका छन्। किताबहरूमा राम्रा राम्रा गाता हालेर तिनलाई राम्ररी सजाएर राखिएको छ। हलको पूर्वतर्फ मेच टेबलहरू छन्। यहीँ बसेर विद्यासागर काम गर्ने गर्छन्। जो मानिसहरू उनीसँग भेट्न आउँछन्, उनीहरू टेबलको तीनतिर राखिएका कुर्सीहरूमा बस्दछन्। टेबलमा कागत, कलम, मसी आदि लेख्ने चिजबिज छन्। धेरै चिठीपत्रहरू र कुनै पुस्तकहरू राखिएका छन्। टेबलमा जो चिठीहरू छन् तिनमा के लेखिएको होला? सायद कुनै विधवाले लेखेकी छन्, मेरो नाबालक छोरो अनाथ छ, त्यसलाई हेर्ने कोही छैन, तपाईले नै त्यसलाई हेरिदिनु पर्नेछ। कसैले लेखेको छ, तपाई कतै जानुभएको थियो, यसैले यो महिनाको पैसा समयमा पाइन, बडो गाह्रो भइपर्यो। कुनै गरिब छात्रले लेखेको छ, हजुरको स्कुलमा निशुल्क भर्ना त भएँ, तर ममा पुस्तक किन्ने पनि सामर्थ्य छैन। कसैले लेख्यो, मेरो परिवारमा कसैलाई पनि खानेकुराको जोहो भएन, मलाई एउटा नोकरी लगाइदिनु पर्यो। उनकै स्कुलको कुनै शिक्षकले लेखे, मेरी बहिनी विधवा भइन्, उनको सारा भार पनि मैले नै लिनुपर्ने भयो। यति तलबमा मेरो गुजारा नहुने भयो। सायद कसैले बेलायतबाट पत्र लेखेको छ, म यहाँ बडो विपत्तिमा फसेको छु, तपाई दीनबन्धु हुनुहुन्छ, केही मद्दत पठाएर यस सङ्कटबाट मेरो रक्षा गरिदिनुहोस्। कसैले फलानो दिन हाम्रो फैसला हुने दिन निश्चित भएको छ, त्यस दिन आएर हाम्रो झगडा मिलाइदिनु पर्यो लेखेको छ। श्री रामकृष्ण देव गाडीबाट ओर्लिनुभयो। मास्टर बाटो देखाउँदै उहाँलाई घरभित्र लगिरहेका छन्। आँगनमा फूलका बोट छन्, तिनका बीचबाट जाँदा श्री रामकृष्ण टाँकमा हात लगाएर बालक जस्तै सोधिरहनु भएको छ। कुर्ताको टाँक खोलिएको छ, केही नराम्रो त लाग्दैन? जिउमा एउटा सुतीको कुर्ता छ र रातो किनार भएको धोती लाउनु भएको छ, जसको एउटा छेउ काँधमा परेको छ। खुट्टामा चप्पल छ। मास्टरले भने, हजुरले यी कुनै कुराको चिन्ता नलिनुहोस्, हजुरको कतै त्रुटि हुने छैन, टाँक लगाइरहनु पर्दैन। सम्झाउँदा जसरी बालक शान्त हुन्छ, उहाँ पनि त्यसै गरी शान्त हुनुभयो। श्री रामकृष्ण भक्तहरूसँग भर्याङ चढेर पहिलो कोठा, जो उत्तरतर्फको थियो, मा जानुभयो। कोठामा विद्यासागर छन्। अगाडि एउटा चारकुने ठूलो टेबल छ, यसैसँग एउटा बेन्च पनि छ, वरिपरि कुर्सीहरू पनि छन्। विद्यासागर एक दुई मित्रसँग कुराकानी गरिरहेथे। श्री रामकृष्णले प्रवेश गर्ने बित्तिकै विद्यासागरले उभिएर उहाँको स्वागत गरे। श्री रामकृष्ण टेबुलको पूर्वपट्टि उभिनुहुन्छ, बायाँ हात टेबुलमा छ, पछाडि बेन्च छ। विद्यासागरलाई पूर्वपरिचित जस्तै गरेर एकटक हेर्नुहुन्छ र भावावेशमा हाँस्नुहुन्छ। विद्यासागरको उमेर 63को लगभग होला। श्री रामकृष्ण भन्दा उनी 16-17 वर्ष जेठा होलान्। मोटो धोती लगाएका छन्, खुट्टामा चप्पल छन् र शरीरमा आधा बाहुलाको फलाटिनको कुर्ता। शिरको चारैतिर तलतिरको भाग उडिया मानिसहरूको जस्तै खौरिएको छ। बोल्दा सेता दाँत देखिन्छन्, सबै दाँत नक्कली हुन्। शिर खुब ठूलो छ, निधार चौडा छ र कद केही छोटो। ब्राह्मण हुन्, यसैले जनै लाएका छन्। विद्यासागरमा अनेक गुण छन्। पहिलो गुण विद्यानुराग।
एक दिन मास्टरसँग यो भन्दा उनी झन्डै रोएका थिए, मेरो त तीव्र इच्छा थियो खुब विद्या अध्ययन गरौँ, तर केही हुन सकेन। संसारमा फस्दा बिल्कुलै समय पाइन। दोस्रो गुण, सबै जीवहरूप्रति दया। विद्यासागर दयाका सागर हुन्। बाछा बाछीहरूले आमाको दुध नपाएको देखेर दुध खान छाडिदिए। आखिर कैयौँ वर्षपछि स्वास्थ्य निकै बिग्रेको हुनाले फेरि दुध खान सुरु गर्नु परेको थियो। घोडा गाडीमा चढ्दैनथे। घोडा बिचरो आफ्नो कष्ट भन्न सक्दैन, चुपचाप सहँदै जान्छ। एक दिन उनले देखे एउटा भारी बोक्ने भरियालाई हैजा भएछ। त्यो बाटोमा लडिरहेको छ र नजिकै त्यसको भारी पनि छ। देख्ने बित्तिकै उनी स्वयंले त्यसलाई उठाएर आफ्नो घर लिएर आए र सेवा शुश्रूषा गर्न थाले। तेस्रो गुण, स्वाधीनताप्रति प्रेम। अधिकारीहरूसँग एकमत नभएकाले संस्कृत कलेजको प्रधान अध्यापकको पद छाडिदिए। चौथो गुण, मानिसहरूको निन्दा स्तुतिको परवाह थिएन। एक शिक्षकमाथि उनको स्नेह थियो। तिनको छोरीको विवाहको समयमा उपहार दिनका लागि एउटा नयाँ वस्त्र काखीमा च्यापेर आए। पाँचौं गुण, मातृभक्ति तथा मानसिक बल। आमाले भन्नुभएको थियो, ईश्वर, यदि त यो विवाहमा अर्थात् भाइको विवाहमा आइनस् भने मेरो मनमा ठुलो दुःख हुनेछ। त्यसैले कलकत्ताबाट उनी पैदलै हिँडे। बाटोमा दामोदर नदी पर्थ्यो, डुङ्गा थिएन, पौडेर नै नदी पारी गए। विवाहको राति भिजेको लुगामा आमा कहाँ पुगेर भने, आमा म आएँ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।